परमेश्वरलाई धन्यवाद। सबैजनालाई ख्रिस्टियन न्यानो अभिवादन साथी जय मसीह। आज हामी जुमखोलाको क्षेत्रमा छौँ, सल्यान जिल्लाको जुमखोला भन्ने ठाउँमा। कुन नगरपालिका, गाउँपालिका, वडा नम्बर कति हो त्यो त ठ्याक्कै थाहा भएन। हामी रोफेका चर्च मण्डली परिवारबाट यस ठाउँमा उपस्थित भएका छौँ। पास्टर बुवा हामीहरू सबै आज मिति 2082 साल 12 महिना 28 गते आज शनिबारको दिन आज सेवा सुरु हुँदैछ। मण्डली भवन निर्माण कार्य तीव्र रूपले चलिरहेको छ। ऊ त्यहाँ पर रुमाले भन्ने गाउँ छ यतातिर, त्यहाँ चाहिँ नै हाम्रो मण्डली भवन सुरु हुँदैछ। अहिले हामी यो घरमा सेवा गरिरहेका छौँ। बिहान बिहानबाट यो घाममा मस्तसँग बसेर हामीले यो घामको आनन्द लिइरहेका छौँ। चिसो छ यो ठाउँमा। यतातिर पहाड छ अनि हामीले यो घरमा सेवा गरिरहेका छौँ। धेरै धेरै धन्यवाद छ यो घर उपलब्ध गराउनु हुने हाम्रो घरबेटीहरूलाई, जसले प्रभुको निम्ति पहिलो स्थान दिनुभएको छ। यतिखेर बालसङ्गतिको नानीहरूको सेवा सुरु भइरहेको छ। पास्टर बुवा पनि यहाँ मजाले कफी खाएर घाम ताप्दै हुनुहुन्छ। अनि हामी अब बालसङ्गतिको नानीहरूतर्फ जानेछौँ। अनि यसरी पहिलो खुड्किला सिँढीमा हामी यसरी टेकेर अनि यसरी जानुपर्नेछ। यो हाम्रो बालसङ्गति नानीहरूको सेवा।
एउटा जस्तो भजन छान्ने मौका दिन्छु।
ल भजन छान्ने मौका आयो नानी बाबुहरूलाई, छान्नुहोस्।
92 92 मात्रै।
भित्र बालसङ्गतिको नानीहरूको सेवा सुरु भइरहेको छ। केही समयपछि हामीहरूको साप्ताहिक सेवा सुरु हुनेछ। अहिले मैले यो घरको माथिल्लो फ्लोरबाट तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेको छु। अति मनमोहित पार्ने दृश्यहरू हामी यहाँनिर देख्न सक्दछौँ। अति सुन्दर छ। प्राकृतिकले हामीलाई अति मग्न मग्न तरिकाले बास्ना दिइरहेको छ। यी हराभरा यी डाँडा काँडाहरू साँच्चीकै अचम्मको सृष्टि छ परमेश्वरको, जसमा हामीले आफ्ना पीडाहरू, आफ्ना चिन्ताहरू, फिक्रीहरू, आफ्ना समस्याहरू मजाले यो प्राकृतिकसम्म हामीले सेयर गर्न सक्छौँ, साट्न सक्छौँ र हाम्रा सबै कुराहरू हामीले यो प्राकृतिकसँग भुल्न सक्छौँ। परमेश्वरले त्यसरी सृष्टि गर्नुभएको छ यस ठाउँलाई। यहाँनिर सोलर छ यस ठाउँमा।
हामीले बनाउँदै गरेको चर्च भवन नयाँ हो, त्यहाँ रुमाले भन्ने ठाउँमा छ। हामी चाहिँ नि अहिले यस ठाउँमा छौँ। बाल सङ्गतिको नानीहरूको सेवा सुरु भइरहेको छ।
अस्ति यता हानिहाल्यो। यसको नाम के हो? रेड। यसको नाम ब्लू। हजुर। Are you ready? Oh, yes, I am ready. 1, 2, 3, start, go. एक नहीं, दो नहीं, तीन नहीं, चार नहीं, एक नहीं, दो नहीं, तीन नहीं, चार नहीं, पाँच पत्थर एक दफा से मारा। पाँच पत्थर एक दफा से मारा। घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा। दाउदले गोलियाथलाई एक दफा से मारा। दाउदले गोलियाथलाई एक दफा से मारा। घुमा घुमा के मारा, घुमा घुमा के मारा।
परमेश्वरलाई धन्यवाद। बाल सङ्गतिको नानीहरूको सेवा एकदमै चलिरहेको छ, आशिषमय भइरहेको छ, अति राम्रो छ। भर्याङबाट झर्ने कार्य भइरहेको छ, अलिक खतरा छ हामीहरूको लागि। नानीहरू त मजाले जान्छ यहाँबाट। हामीले सेवा गर्दै गरेको घर यही घर हो, जुन घर परमेश्वरको दास छोराले अनि यो घरमा परिवारको सदस्यहरूले जसले उपलब्ध गराउनु भएको छ। लगतै हाम्रो त्यहाँ जब चर्च भवन उद्घाटन हुन्छ त्यस पछाडि हामी लगतै यहाँबाट हाम्रो सेवा त्यहाँ सिफ्ट हुनेछ। सबै त्यहाँ मण्डली भवन बन्दै गर्दाखेरि सबै आफ्ना हृदयहरू, हातहरू, मुठीहरू खोल्ने हरेक व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु, प्रार्थनामा याद गर्न चाहन्छु, जसले परमेश्वरको सेवाको लागि आफ्नो हृदयहरू, आफ्नो मुठीहरू खोल्नु भएको छ। साँच्चै परमेश्वरलाई धन्यवाद छ। पास्टर बुवा हुनुहुन्छ, पास्टर बुवाले घाम तापिरहनु भएको थियो।
अब पास्टर बुवा पनि माथि जान लागेको अवस्था छ। पास्टर बुवा माथि जानुभयो। बालसङ्गति नानीहरूमा हिजो भर्खरै मात्रामा हामी आइपुग्यौँ। अनि यो पास्टर बुवाको हेलमेट, मेरो हेलमेट, अनि हामीहरूको जुत्ता यहाँ छ, हामीहरूको झोला छ। त्यस पछाडि बेडरुम, अनि त्यस पछाडि स्टोर रुम, अनि यहाँनिर बाथरुम, त्यस पछाडि यहाँनिर हाम्रो किचन। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ दिदीलाई, जसले हामीलाई मिठो खाना बनाएर खुवाउनुहुन्छ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि त्यस पछाडि हाम्रो यहाँ बाथरुम छ। तलतिर आयो भनेपछि एकदमै पहाडहरू छ, एकदमै खतरनाक छ। लड्यो भनेपछि तल गइन्छ। अलि होस पुर्याएर, विचार पुर्याएर, बुद्धिलाई प्रयोग गरेर हामीले हिँड्नुपर्छ। माथिल्लो फ्लोरमा हाम्रो बालसङ्गति नानीहरूको सेवा चलिरहेको छ भने यतातिर यस्तो पहाड छ, गोरेटो बाटोहरू पनि छ। त्यस पछाडि यो पछाडिको भाग हो, यहाँनिर बाथरुम छ, त्यहाँनिर कुखुराको खोरहरू छ, गाई गोरुहरू बस्ने घर छ। यो चाहिँ नि अर्ग्यानिक सिलौटा। हाम्रो उतातिर अलि देशी भैयाहरूले बेच्न ल्याएको जस्तो हुँदैन, यो अलि अर्ग्यानिक छ। कुखुराको खोर, खसीको खोर, अनि त्यस पछाडि गोरुहरूको खोर यतातिर छ। घर यहाँनिर त्यति धेरै त छैन, एउटा घर त्यहाँ छ, एउटा घर त्यहाँ छ, एउटा घर यहाँ छ, अनि एउटा घर यहाँ छ, तिनवटा घर छ। तिनवटा घर छ। ऊ पारी चाहिँ नि एउटा घर छ जहाँ हाम्रो चर्च भवन बन्दैछ मण्डली, त्यसमा चाहिँ नि दुई तिनवटा घर त्यहाँनिर छ। पहाडको ठाउँ हो, अब त्यति धेरै मोटो बाक्लो बस्ती त हुँदैन, पातलो पातलो बस्ती हुन्छ। तर पनि परमेश्वरको काम यस ठाउँमा हुँदैछ। परमेश्वरको महिमा अब यो पर्वतहरूमा ओर्लिएर आउनेछ। परमेश्वरले आफ्नो महिमाको बादलले यस पर्वतलाई ढाक्नुहुनेछ। यहाँका विश्वासीहरूलाई अनि यहाँका हरेक घरानाहरूलाई परमेश्वरले उच्च स्थानमा राख्नुहुनेछ। जय मसीह। सन्चै आरामै हुनुहुन्छ?
हजुर सन्चै।
ए हजुर, राम्रैसँग आयौँ।
राम्रै आउनुभयो हिजो। ल ठिक छ ल, आउनु खुसी लाग्यो।
तपाईँ? हुन्छ हुन्छ, धन्यवाद छ। ए हजुर, ए
म अलि अगाडि आएको थिएँ है। कस्तो भन्नुभयो यहाँ?
राम्रो छ, राम्रो छ। अब
कति सुन्दर ठाउँ छ नि, पहाड ठाउँ।
धेरै राम्रो छ। ए पहाडको ठाउँ अब राम्रो छ। परमेश्वरले आफ्नो काम गर्नुहुन्छ यस क्षेत्रमा। खाना खान लाग्नुभयो? ए घर सर लिपेर अनि चट्ट बनाएर। ठिक छ, खानुहोस्।
बस्नुहुन्छ ल।
नै म बस्दिनँ, म एकछिन यसो घुम्छु है।
ए ल हुन्छ ल।
हुन्छ। बिहानै घर लिप्न लागेको देखेको थिएँ यहाँ, कस्तो मजाको लिप्नु भएको रहेछ।
ए।
ठिक छ, धेरै धेरै धन्यवाद छ। हामी अहिले यतातिर आएका छौँ। ऊ त्यो लेकबाट मुनतिर झरेको हामी हिजो आउँदाखेरि, त्यस पछाडि यतातिर भएर यसरी आएको। यताबाट त्यो रुमालेबाट त्यो लेकबाट तल झरेपछि हात्ती ढुङ्गा आउँछ अरे। हात्ती ढुङ्गाबाट उतापट्टि घुइयाबारी बस्ने। हाम्रो सेवा यो घरमा हुँदैछ, बालसङ्गतिको सेवा हो। परमेश्वरलाई धन्यवाद छ। ला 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 ला। यसै ठाउँमा परमेश्वरलाई धन्यवाद। हामी अब पास्टर बुवा र म हाम्रो नयाँ चर्च भवन बन्न थालेको स्थानतर्फ जाँदैछौँ। अहिले चाहिँ नि हाम्रो यो घरमा यस स्थानमा हाम्रो सेवा चलिरहेको छ बाल सङ्गीत नानीहरूको। हामी चाहिँ नि
जानु नि त उतै लागेको।
कहाँबाट आउनुभयो?
सल्लाहबाट कपडा धोर्नु लाग्यो, अब पर्सि नै पछि घर जान्छु होला भन्नु भएन।
ए ठिक छ।
यता पाल्तोर पनि हुनुहुन्छ विश्वासी।
कता?
यता पाल्तोर दिपा बहिनी घर त यता छ घर।
अहिले आउनु होला।
ल हामी हुन्छ हामी अब जाँदैछौँ चर्च भवन बन्दै गरेको स्थानतर्फ। त्यो गाउँलाई रुमाले पनि भनिन्छ। अनि हामी अहिले रुमालेमा छैनौँ। यो अङ्ग्लो गाउँको नाम के अरे?
खारखोली।
खारखोलेमा छौँ हामी अहिले। हामी जाँदैछौँ रुमाले उता जहाँ हाम्रो चर्च भवन बन्दैछ त्यो निर्माण स्थलसम्म हामी जाँदैछौँ।
हिँडेर जाऊँ कि केमा जाऊँ?
हजुर,
हिँडेर जाऊँ कि मोटरसाइकलमा?
हिँडेर कताबाट हो र जाने?
मोटरसाइकल।
उहीँ ठ्याक्कै पुग्छौँ?
अलिकति हिँड्नु।
ए
त्यहाँबाट
ए यसै ठाउँमा लोकल कुखुरा, लोकल भाले कुकुरहरू बसिरहेका छन्। भिड पाखा पखेर कल्ना यस्तै हो पहाडी भेगका बाटोहरू। जोखिमपूर्ण यात्रा, तर मनमा शान्ति। परमेश्वरलाई धन्यवाद। अब हामी रुमाले गाउँमा आइपुगेका छौँ। हाम्रो नयाँ मण्डली भवन निर्माण स्थलमा हामी आइपुगेका छौँ। पास्टर बुवा र म आउँदैछौँ। अनि यो बाटो छ, अनि यो बाटोको साइडमा हाम्रो चर्च भवन बन्दैछ। अनि यो बाटो सरासर कहाँ जान्छ अरे पास्टर बुवा?
यो चाहिँ उहाँ गुइयाबारी पनि जान्छ, अनि यता दमदवालीतिर पनि जान्छ, अनि यता चाहिँ बालुवातिर पनि जान्छ, अनि यता
घुइयाबारी। यो बाटो दमदुवाली, घुइयाबारी, बालुवा सङ्ग्राई, मालारानी,
चाहिँ सल्यान अनि खलङ्गा चाहिँ अनि पनि जान्छ
ए सल्यान, ए सब खल्लाङ सबै जाने बाटो यही रहेछ। अनि यही बाटोको मुखैमा चाहिँ नि हाम्रो चर्च भवन छ। हामी चाहिँ नि यो जुमखोला यो उहाँबाट कहाँबाट गरे
रोमालेबाट।
नै यो बाटो कहाँ कुन कहाँबाट आयौँ गरे अङ्कल?
हामी उहाँ छिन्चु हुँदै मेलकुनाबाट बडाखोली हुँदै लेक बडाखोली, त्यसपछि आएर अनि यो माथि अनि कुर्मीको लेक, त्यसपछि ओह्रालो लागेर उता सुर्खेत यता सल्यानको चाहिँ हामी अनि त्यो डाँडाको चाहिँ सिमानाबाट भएर आएको बाटो हो।
मेलकुनाबाट भएर आएको बाटो यो। अनि यो त्यसको मुखैमा हाम्रो चर्च भवन।
प्रभुलाई धन्यवाद। यो चर्च भवन छ, यतातिर सुन्तला बारीहरू छ, एकदम नै रमणीय ठाउँ छ।
ए
अनि यहाँ माथि माथि चाहिँ गाउँ बस्तीहरू छ, तल चाहिँ खोलातिर गाउँ बस्तीहरू छ।
सुन्तलाबारी।
र सँगसँगै यहाँ एकजना चाहिँ हाम्रो भक्तबहादुर पुन मगरले लमसम एक कट्ठा जति चाहिँ उहाँले नम्बरी जग्गा चाहिँ दिनुभएको छ। यतातिर चाहिँ यो सिन्कौलीको बुट्टाहरू छ, यसमा चाहिँ अलिकति यो जेसिबी लगाएर पछि यसलाई अलिकति मैदान बनाउने, बिहाहरूमा मगनीमा कहिलेकाहीँ कार्यक्रम चाहिँ हुन्छ चर्चको, यसको लागि विशेष गरिकन यहाँनिर फिल्ड बनाउने पनि योजना चाहिँ यहाँका विश्वासीहरूले गरिराख्नु भएको छ। हामीले पनि त्यो प्रकारको चाहिँ एउटा कुराहरू गरिराखेका छौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। र अहिले यहाँनिर मण्डली यसरी निर्माण भएको छ, अझै निर्माणको चाहिँ कामहरू जारी छ। यहाँ यो झ्यालहरू चाहिँ यो अङ्ग्रेजी पल्लाहरू लगाउने योजना गर्नुभएको छ यहाँको विश्वासीहरूले, यहाँको अगुवाहरूले। र सँगसँगै पलस्टर गर्न बाँकी छ, रङरोगन गर्न बाँकी छ। अहिले आएर यो थ्रेसर पर्खिराख्नु भएको छ। यहाँनिर गहुँहरू पनि राख्नु भएको छ। खेतीबारीको यो समयमा हामी यहाँ चाहिँ हाम्रो सागर, हाम्रो नानी गीता, हामी तिनजना हिजो मोटरसाइकलमा चाहिँ यहाँ 5 बजे आउन हामी सफल भयौँ। र अहिले यसरी चाहिँ बनिराखेको छ। अझै ठुलो रकमहरू, ठुलो आर्थिक कुराहरू अझै हामीलाई चाहिएको छ प्लस्टर गर्नको लागि, यहाँनिर झ्यालहरू पल्लाहरू लगाउनको लागि यहाँनिर धेरै पैसाहरू चाहिँ अझ चाहिएको छ। यहाँनिर कम्पाउन्ड गर्नको लागि यसरी चाहिँ झन्डै 100जना मानिसहरू लमसम अट्ने खालको चाहिँ यहाँनिर मण्डली चाहिँ बनेको छ। हामीले पनि सानो चाहिँ एउटा भेटीहरू उठाएर यहाँ पठाएका थियौँ र कार्पेटहरू अनि आएर पिपी फर्म पनि हामीले पठाएका थियौँ। यो चाहिँ नजिकको चाहिँ घरमा चाहिँ राख्नु भएको छ। एकदमै राम्रो प्रकारले एकदमै असल काठहरू लगाएर यति राम्रो चाहिँ सुन्दर चाहिँ एउटा प्रभुको महिमाको लागि, प्रभुको प्रशंसाको लागि, आराधनाको लागि यसरी भवन चाहिँ बनाउनमा परमेश्वरले सहायता गर्नुभयो। यो एउटा छोटो समयमा रोफेका चर्च कोहलपुर, रोफेका चर्च भरैया, रोफेका चर्च चाहिँ कालीमाटी गाउँपालिका वडा नम्बर 6 यो रुमाले एउटा ठालखोली भन्ने ठाउँमा यहाँनिर चाहिँ हामीले यसरी प्रभुको अनुग्रहमा हामीले बनाउँदैछौँ र दुईवटा चर्च भरैया र कोहलपुर बनिसक्यो। अब यो पनि अब बनिसकेको छ। अझ यसलाई कम्प्लिट गर्नको लागि, फिनिसिङ गर्नको लागि हामी प्रार्थना गरिराखेका छौँ। परमेश्वरले अवश्य पनि यहोवा यिरे परमप्रभुको हामीले चाहिँ सेवा गरेका छौँ, अवश्य पनि प्रभुले जुटाउनु हुनेछ। प्रभुले आफ्नो चाहिँ महिमाको लागि चाहिँ हामीलाई परमेश्वरले आर्थिक भौतिक पैसाहरू रुपियाँहरू प्रार्थनाको लागि प्रभुले हामीलाई आह्वान गरिराख्नु भएको छ, अवश्य जुटाउनु हुनेछ। र परमेश्वरलाई धन्यवाद होस्। यो मौका, यो अवसर, यो एकदमै यो समय हामीलाई दिनुभयो। आज हामी यहाँनिर प्रभु भोज सेवा सङ्गति गरेर हाम्रो सागरले यहाँनिर वचनबाट उत्साह दिनुहुनेछ, हाम्रो गीताले अनि आफ्नो गवाईबाट चाहिँ एउटा उत्साह दिनुहुनेछ। म चाहिँ एउटा पास्टरको एउटा सेवकको चाहिँ नाताले प्रभु भोज पनि हामी आज त्यसको चाहिँ सेवा गर्नेछौँ। त्यो चाहिँ म त्यो सेवा लिनेछु। त्यसपछि हामी समय भयो भने प्रार्थना गरेर हामी आज नै फर्किने चाहिँ हाम्रो एउटा योजना छ। प्रार्थना गरौँ, परमेश्वरको इच्छा के छ। भए नगरे पनि आज हामी बडाखोली मेलकुना अथवा चाहिँ लेकबेसीसम्म गएर बस्ने पनि हाम्रो योजना छ। प्रभुलाई धेरै धन्यवाद। सबैजनालाई जय मसीह। अनि हाम्रो चाहिँ सागर युट्युब च्यानलमा यसरी हामीले एउटा यो भिडियो क्लिप बनाएका छौँ। धेरै धन्यवाद।
अबको केही समयपछि हामी यस स्थानमा सेवा सङ्गतिको लागि तयार हुनेछौँ। यस ठाउँमा भएका प्रभुका जनहरूको लागि अनि यो भवन प्रार्थनाको भवन कहलाइनेछ। यो भवनलाई परमेश्वरको हातमा समर्पण गर्नेछौँ अनि उद्घाटन गर्नेछौँ। अबको केही समयपछि सबैजनाले यो भवन निर्माण गर्दै गर्दा फेरि आफ्नो हृदयहरू मुटुहरू खोल्नुहुने हरेक व्यक्तिलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले गर्दा आज यो भवन निर्माण हुन सकेको छ। ऊ त्यहाँ माथि चाहिँ नि सुन्तला को बुट्टाहरू हो, सुन्तलाको पुरै बगैँचा नै छ। हाम्रो चर्च भवन बन्ने कार्य एकदम तीव्र रूपले चलिरहेको छ। प्रत्यक्ष प्रसारण मैले गरिरहेको छु प्रत्यक्ष ठाउँबाट, अनि यसै ठाउँबाट मैले तपाईँहरूको बिचमा भिडियोहरू प्रस्तुत गरिरहेको छु।
मेरो प्रार्थनाको लागि
अनि त्यस पछाडि पास्टर बुवाले नयाँ भवनको लागि प्रार्थना गर्दै हुनुहुन्छ।
मण्डली भवन तयार गर्नुभएको छ। पिता परमेश्वर, यो प्रार्थनाको घर, प्रार्थनाको भवन कहलिएको होस्। प्रभु तपाईँलाई महिमा भन्दछौँ। अझ धेरै कुराहरू यहाँ लाग्दछ, धेरै बनाउनु पर्ने, निर्माण गर्नुपर्ने कुराहरू छ। परमेश्वर पिता तपाईँले आशिष गर्नुहोस्। तपाईँले आफ्नो अनुग्रह हाम्रा प्रिय विश्वासीमाथि तपाईँले खन्याउनुहोस्, मण्डलीमाथि तपाईँले खन्याउनुहोस्। प्रभु धन्यवाद छ। सबै आदर भक्ति महिमा तपाईँलाई दिन्छु, बिन्ती चढाउँछु येशू प्रभुको नाममा, आमेन।
आमेन। यही हो हाम्रो मण्डली, अब लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। पास्टर बुवाले प्रार्थना पनि गरिसक्नुभयो चर्चको लागि। यस ठाउँमा आउँदै गर्दा साँच्चीकै परमेश्वरको महिमाको बादलले यस ठाउँमा ढाक्नेछ। हाम्रो यहाँनिर शौचालय बन्ने कार्य जारी छ। शौचालयको लागि त्यहाँ सेफ्टी ट्याङ्की अनि सायद शौचालयको घर चाहिँ यता बस्छ होला। हामीले यसलाई पाट्ने, माटो पाट्ने अनि बाउन्डरी गर्नेदेखि लगाएर विभिन्न अझै धेरै कामहरू छ, जसमा गर्दा धेरै समय अब नलाग्ला। धन्यवाद। साँच्चीकै आज सेवा सङ्गति सुरु हुन गइरहेको छ जुमखोलामा।
प्रभु तपाईँले हामीलाई हरेक सेवामा
हामी यस समयमा जुमखोलामा छौँ। अब साप्ताहिक सङ्गति सुरु हुन गइरहेको छ।
यसैभरि हुने रहेको साप्ताहिक सङ्गीत प्रभुले तपाईँले राख्नुभएको छ।
आजको सेवामा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
प्रभु तपाईँले साँच्चै तपाईँले महिमा लिनुभएको हुन्छ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। प्रभु कतिजना तपाईँको छोराछोरी बाटोघाटोमा आउँदै हुनुहुन्छ, कतिपय छोराछोरी तपाईँको छोरा काम विशेष कारणले गर्दाखेरि घरमै हुनुहुन्छ।
हामी जुमखोलामा छौँ यतिखेर। अब साप्ताहिक सेवा सङ्गति सुरु भइरहेको छ।
प्रभु तपाईँले तपाईँको छोराछोरीलाई जहाँ जस्तो अवस्था हुनुहुन्छ त्यही ठाउँमा प्रभुले त्यहाँ सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्, अनुग्रह तपाईँ गर्नुभएको छ।
आजको सेवा सुरु हुन गइरहेको छ। धन्यवाद छ।
प्रभु धन्यवाद दिन्छौँ। प्रभु हामी अगाडिका रहल भागमा जान्छौँ।
हालेलुया।
प्रभु हरेक भागमा छन्।
आज प्रभुभोज।
प्रभु भजन, आराधना, गवाई, भेटी, स्वागत हरेक कुरा प्रभुले अगुवाई गर्नुभयो। प्रभु तपाईँ सहायता गर्नु, तपाईँ सुरक्षा गर्नु, तपाईँ अनुग्रह तपाईँ गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्छु उद्धारकर्ता येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। मण्डली परिवार सबैजनालाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र आजको सेवा सङ्गीत हामी सुरु गर्नेछौँ। हामी भजन गाउनेछौँ। एउटा भजन गाउँछ। आज समय त्यति छैन, आज पास फेरि तत्कालै घरतिर फर्कनु पर्ने एउटा अवस्था आएको रे, त्यही भएर चाहिँ एउटा भजन गाइकन हामी चाहिँ आराधना गर्नेछौँ। भजन 698 भजन गाउँ हामी। तिमीसँग छ भजन? मृतकहरू बौरी उठ्छन्, रित्ता हुनेछ। आकाशमा 18 नम्बरको।
बिहान समय रोप्छौ दया रोपी बिउलाई, दिउँसो पनि गर्छौ साँझ र परुन्जेल। धीरजले काम गर्छौ फलको आशा राखी, ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल। ल्याउनेछौ रमाउँदै कामको पुरो फल। दुःख सही रोप्छौ, सुख भोगी रोप्छौ, धरतीमा जाडोमा रहन्छौ अटल। काट्ने बेला हामी पाकेको फल पाउँछौ, ल्याउनेछौ रमाउँदै कामको पुरो फल, ल्याउनेछौ रमाउँदै कामको पुरो फल।
यस ठाउँमा आउन सक्थेन, किनभने जसरी अनि पास्टर बुवाले जुम सङ्गतिमा हाल्नुभएको थियो, सागर बाबु र म सँगसँगै हामी जुमखोला जाने यात्रा गर्दैछौँ भनेर उहाँले अनि जुम सङ्गतिमा हालेको देखेँ। म जब अनि सुते पछाडि मैले के देखेँ सपना भन्दाखेरि, सपना देखेको कुरा चाहिँ म एउटा सानो सानो आँपको रुख थियो, अनि आँपको रुखमा चाहिँ सिना सिना बत्तिला लागेको थियो क्या। त्यो बत्तिला लागेको गर्दै देख्दाखेरि मैले अनि के हो त भनेर बिहान प्रार्थना गरेँ। उठेर जब प्रार्थना गरेँ, प्रार्थना गरे पछाडि मलाई जानुपर्छ, मैले गवाई दिनुपर्छ, किन भनेपछि उहाँ चाहिँ बत्तीलै हुनुहुन्छ भन्ने जस्तो यस्तो महसुस भयो। महसुस भइसके पछाडि म अनि 8 बजीतिर अन्तीलाई फोन गरेँ। अन्तीलाई फोन गर्ने बित्तिकै अनि अन्तीसँग भने कि मैले अङ्कल कति बेला जानुहुन्छ अन्ती, म के जाने निर्णय गरेछु मैले। अनि सोधेको पनि छैन फेरि मेरो श्रीमान भनौँ माइलालाई। अनि पछाडि उहाँ चाहिँ बजारबाट आउनुभयो। आइसके पछाडि मैले भने कि म त जुमखोला जाने भएँ भने, नै त कसले भन्थ्यो भनेर भन्नुभयो। मलाई मेरो हृदयले भन्यो म जुमखोला जान्छु। अनि भन्दै गर्दाखेरि अनि काम छ अनि कहाँ जाने हो भन्नुभयो। म जान्छु त भनेपछि त भएको त भने भन्ने बित्तिकै उहाँले चालै गर्नु भएन, आफू आफ्नो काममा जानुभयो। मेरो पालो म सत्तरै हिँडिहालेँ। जब परमेश्वरले चाहिँ मलाई अनि भाइ माध्यमबाट होइन यस ठाउँमा ल्याउनु गरेर गवाई दिनको निम्ति होइन मलाई अनि मैले जुन अनि 68 साल माघमा चाहिँ मैले प्रभुलाई पाएको होइन। अनि त्यो समयमा मैले प्रभुलाई पाउँदैखेरि होइन, जब मैले पहिला मेरो जीवनमा यति दुःख थियो, यति कष्ट थियो होइन, कतिपय समयमा त हाम्रो पास्टर बुवाले पनि देख्नुभयो र जहिले पनि झाँक्री र धामी, झाँक्री र धामी भन्ने, अनि तल गर्ने माथि गर्ने, कहिले यता सिरेनीबाट लग्ने कहिले उतैबाट ल्याउने, त्यस्तो त्यस्तो हुन्थ्यो। मेरो जीवनमा कस्तो थियो भन्दाखेरि 4 दिन अनि सुत्ने, 2 दिन उठेर काम गर्ने, त्यस्तो थियो क्या समस्या। त्यस्तै गर्दै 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 जाँदाखेरि जब मैले प्रभुलाई पाएँ अनि 68 साल माघको महिना, तर कति गते मलाई त्यो थाहा भएन। अनि जब म अनि मान्छे देखे पनि रुने मेरो त्यस्तो थियो कि, अनि त्यो के भनेपछि अनि जो मैले आफ्नो मान्छेलाई देखे पनि म रुने, अनि फेरि अनि केही कुरा देखे पनि रुखको पातहरू झरेको देखे पनि म रुने, यस्तो समस्या मेरो जीवनमा आइरहेको थियो। तर परमेश्वरलाई मैले पाए पछाडि चाहिँ मैले होइन छुटकारा पाएँ। जब मैले समयमा अनि छुटकारा पाउँदै गर्दाखेरि चाहिँ मेरो घरमा धेरै विरोध आयो। किन भनेपछि हामी विश्वासीहरूलाई चाहिँ आफ्नै घरबाट विरोध आउँछ। मेरो ससुरा, मेरो यानि कि मेरो पुसैको दाइ हुनुहुन्छ मेरो ससुरा। अनि जब मैले विश्वास गरेर म निको चङ्गाइ हुँदै गएँ अनि म अनि प्रभुमा बढ्दै गएँ, मेरो ससुराले के भन्न थाल्नुभयो, अनि मलाई सुपिन, अब मलाई अगरबत्ती ल्याऊ, अगरबत्ती म बाल्छु। म परमेश्वरलाई धन्यवाद दिन्थेँ, प्रभु तपाईँले मलाई यो समयमा होइन चुन्नुभयो र आज मैले जीवन पाएको छु, मैले जीवन देखेको छु होइन, मैले संसार देखेको छु। तर मेरो ससुराले नबुझेको कारण अगरबत्ती बाल्नुभएको छ, पूजा गर्नुभएको छ। जिन्दगीभरि पूजा नगरेको मानिसले त्यति बेला पूजा गर्नुभयो। तर परमेश्वरको अगाडि कुनै कुराको पनि असम्भव छैन, किन असम्भवलाई सम्भव बनाउनुहुन्छ। त्यो समयमा चाहिँ परमेश्वरले अनि त्यसै गर्दै अनि उहाँले चाहिँ अनि त्यो बत्तीहरू बाल्दै धुपहरू बाल्दै गर्नुभयो। म पनि लगातार आफ्नो कोठामा प्रार्थना गर्थेँ। तर म धेरै जस्तो अनि प्रार्थना गर्ने बेला चाहिँ म आफ्नो बारीको त्यो अनि खेतको छेउमा जङ्गल छ, ती जङ्गलमा रोहिणीको बुटा आफ्ना गएर म घोप्टो परेर रोएर प्रार्थना गर्थेँ, किनभनेपछि मेरो ससुराले विरोध गर्नुहुन्थ्यो। अनि त्यही समयमा चाहिँ अनि म निको भए पछाडि मेरो सासू अनि मेरो छोराछोरी, मेरो भान्जा भान्जी साना थिए। अनि उनीहरूले चाहिँ अनि अब हिउँदको दिन ठुलो आगो बालेर धुनी बालेर ताप्ने समय थियो। त्यो समय चाहिँ हाम्रो ससुराले मेरो झाँक आयो भनेर चाहिँ अनि आगो खनाउने बेलामा चाहिँ हाम्रो सासू, मेरो दुईवटा छोराछोरी अनि दुईवटा भान्जा, तर परमेश्वरले हाम्रो अनि सासू आमालाई चाहिँ अनि परमेश्वरमा ग्रहण गरेको कारण चाहिँ एक थोप एउटा कपडा पनि नजलेको के। अनि दुईवटा भान्जाहरू चाहिँ विश्वास नगरेको थिए। त्यो दुईवटा भान्जाहरूको कसैको हात पोलेको, कसैको खुट्टा पोलेको, त्यो मेरो छोराछोरीलाई पनि एक केही नछुइएको। परमेश्वरले त्यस ठाउँमा हामीलाई बचाउनु भयो। र त्यहाँबाट त्यसै गर्दाखेरि हामी अनि अङ्कललाई थाहा होला, हामी बप्तिस्मा ल्याउनु गएको अनि वैशाखको महिना हो, तर अनि मलाई त्यो साल थाहा भएन, 59 सालमा हो कि होइन अङ्कल? अनि त्यो हामी जब अनि हामी दुईजना अब अनि बप्तिस्मा लिने जाने तयारी भएर चाहिँ हामी बप्तिस्मा लिन जाने गर्दाखेरि हामी बोबाई जाने बेला हामीले अब काला झोला बोकेर होइन एक जोर कपडा फेर्नुपर्छ भनेर अङ्कलले भनेको कारण हामी झोला।
स्वागत गर्दछौँ। सबैजनालाई जय मसीह, हालेलुया। प्रभुलाई धेरै धन्यवाद। र विशेष गरिकन हाम्रो सङ्गीत झुन्डको हाम्रो नानीहरूलाई पनि, सञ्चालक हाम्रो विशेष हाम्रो हिमाल श्रेष्ठलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरिकन रोफेका मण्डली कोहलपुरको चाहिँ सम्पूर्ण मण्डलीको तर्फबाट र म मेरो व्यक्तिगत जीवनबाट सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु। र हाम्रो सम्पूर्ण चाहिँ कोहलपुर अनि भरैयाको चाहिँ मण्डलीले हजुरहरूलाई जय मसीह पठाउनु भएको छ, जय मसीह भनेर भनिदिनु होला भन्नुभएको छ। धेरै धन्यवाद जय मसीह स्वीकार्नु भएको लागि। र सँगसँगै हामी विशेष गरिकन आज हामी यहाँनिर छौँ तपाईँहरूको अगाडि हामी परमेश्वरको वचनबाट हामी तपाईँलाई उत्साह दिनको लागि, प्रभु भोजको एउटा सेवा गर्नको लागि हामी यहाँनिर आएका छौँ। र सँगसँगै एकदमै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई बधाई पनि हामी दिन चाहन्छौँ। विशेष गरिकन मण्डली भवन यहाँसम्म तपाईँहरूको ठुलो एउटा योगदान लगानीबाट, ठुलो एउटा परिश्रमबाट परमेश्वरको अनुग्रहमा तपाईँले यहाँसम्म चाहिँ मण्डली भवन बनाउनु भयो। एकदमै हामी शुभकामना बधाई अनि दिन चाहन्छौँ। र विशेष गरिकन हाम्रो खड्क र हाम्रो चाहिँ अर्को एकजना हाम्रो टेकराजको दाई आउनुभएको छ, र हाम्रो अर्को ठुलो कान्छा के नाम अरे हजुर, ढालबहादुर, उहाँहरू तिनजनाको ठुलो योगदान छ। बाँकी चाहिँ सबैजना चाहिँ उहाँहरू चाहिँ हाम्रो चाहिँ हिमाल, हाम्रो ओम प्रकाश लगायत धेरै हाम्रो दाईहरू धेरै इन्डियातिर हुनुहुन्थ्यो, हाम्रो नानीहरू र उहाँहरू तिनजना विशेष र हाम्रो चाहिँ झलक पनि र अरू कतिजना दिदीबहिनी लगातार लाग्नुभयो। हामी टाढाबाट चाहिँ हामीले ल फोटो पठाउनुहोस् होइन, फोटो पठाउनुहोस्, हामी प्रार्थना गर्न चाहन्छौँ। अब हामी धेरै टाढा छौँ, हामी चाहेर पनि त्यहाँनिर हाजिर हुन सक्दैनौँ, काम गर्न सक्दैनौँ। तपाईँहरूको चाहिँ हामी कामलाई चाहिँ फोटोबाट हेर्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ, निर्देशन दिइराख्ने, यसो बनाउनुहोस् है, यसरी जानुहोस् है, यति चाहिँ प्रभुलाई धेरै धन्यवाद भएको होस्। हाम्रो नानी गीताले एकदमै आफ्नो गवाही, जीवन गवाही दिनुभयो, एकदमै धन्यवाद। उहाँहरूको एकदमै जीवनकालमा, उहाँहरूको चाहिँ विभिन्न चाहिँ कालखण्डमा, उहाँहरूको आत्मिक दौडानमा धेरै ठुलो समस्या आए पनि परमेश्वरले एउटा स्थिर रहने मन प्रभुले दिनुभयो। हामी चाहिँ एकदमै तारिफ गर्छौँ उहाँ र उहाँको बहिनी बिर्मालाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। यस्तो एउटा बुहारी, यस्तो एउटा महिला, यस्तो स्त्री एकदमै त्यो परिवार हाम्रो रोफेका मण्डलीले पाउनु भनेको एउटा आशिषको कुरा हो। म गएको 80 सालको चाहिँ क्रिसमसको चाहिँ नजिक हामी आइपुगेका थियौँ। हामी फेरि बर्खा अगाडि कति सकिन्छ होइन, यहाँनिर पलस्तर यताउता भयो, कम्प्लिट भयो भने उद्घाटनको लागि हामी आउँछौँ। यदि हामी बर्खा अगाडि सकेनौँ भने हामी असोज कार्तिकतिर क्रिसमसभन्दा अगाडि हामी सबैजना हामी हाम्रो मण्डलीले हामी एउटा गाडी रिजर्भ गरेर आएर यहाँनिर बडो तपाईँहरूसँग सबैजना भयो गऱ्यो भने हाम्रो भक्तबहादुर पुन चाहिँ विदेश गएका हाम्रा चाहिँ भाइ छोराहरू पनि चाहिँ आउनुभयो भने अति उत्तम। अनि प्रभुको नाममा हामी मण्डलीलाई चाहिँ उद्घाटन गरेर समर्पण गरेर हामी सेवा सङ्गतलाई हामी निरन्तरता दिनेछौँ। र प्रभुलाई धेरै धन्यवाद। र मैले अघि नै भने, चेलापन तालिममा यदि इच्छा छ भने, समय मिलाउन सक्नुहुन्छ भने म बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, प्रभुमा चाहिँ आशिष छ, तपाईँले दिनुहोस्। तपाईँले दिएको समय परमेश्वरले चाहिँ आफ्नो चाहिँ हृदयमा चाहिँ सुरक्षित राख्नुहुन्छ। तपाईँको समयलाई परमेश्वरले आशिष चाहिँ दिनुहुन्छ। आमेन। प्रभुलाई धेरै धन्यवाद भएको होस्। आजै हामी जाउँ कि भन्ने चाहिँ हाम्रो एउटा योजना पनि छ र कतिवटा मण्डली उद्घाटन त गऱ्यौँ, धेरै कुराहरू तिर्न बाँकी छ, धेरैलाई पैसाहरू दिन बाँकी छ। 5-6 लाख भन्ने कुराहरू चाहिँ सानो रकम होइन। हामीलाई धेरैले पत्याउनु भयो, धेरैले उधारो दिनुभयो, सिमेन्ट सरियादेखि लगाएर रङ रोपनहरू सबै कुराहरू, कार्पेटहरू, धेरै कुराहरू हामीले चाहिँ त्यहाँनिर चाहिँ मण्डली उद्घाटनभन्दा अगाडि चाहिँ हामीले लगेर चाहिँ सबै कुराहरू फिट गऱ्यौँ। अब हामी त्यो चाहिँ तिरनतारनको कुराहरू सबै हुन्छ। हामी वचनको सेवकाईमा हामी जानेछौँ। मैले हिजो पनि हाम्रो गीता नानीलाई भने तपाईँले गवाही भन्नुहोला, गवाही दिनुहोला भने उहाँले गवाही दिनुभयो। र हाम्रो वचनको सेवकाई छोटो भए पनि, हामीसँग धेरै समय नभए पनि आधी घन्टाको चाहिँ वचनबाट उत्साह दिनुहोला। म चाहिँ समय समयमा आएर बोल्छु, तपाईँहरू पनि यो मौका चाहिँ लिनुहोस्, यो मौकालाई चाहिँ सदुपयोग गर्नुहोस् भनेर मैले भनेको थिएँ। हाम्रो सागर हुनुहुन्छ, एकदमै सानैदेखि बाल सङ्गतिमा हुर्केको हाम्रो सागर हुनुहुन्छ, सागर घरती। उहाँलाई चाहिँ मैले भनेको थिएँ, उहाँ चाहिँ वचन दिनलाई अगाडि आउनुहुनेछ। उहाँले वचन दिइसकेपछि हामी प्रभोज लिएर हामी सबैजना आमेन गरेर सुत्नेछौँ। हुन्छ, म यो समय सागरलाई दिन चाहन्छु।
भएको छ। त्यसैले गर्दा त्यसको स्मरणको लागि हामीले जुन एउटा तपाईँको शरीरको सम्झनामा साँच्चै नै गरिकन आज जुन एउटा रोटी हामी लिँदैछौँ परमेश्वर पिता, जतिजना तपाईँका छोराछोरीहरू अशक्त दुर्बलतामा हुनुहुन्छ, आज उहाँहरूलाई यस खाएर परमप्रभु परमेश्वर आज जुन एउटा साँच्चै नै गरिकन केही चोटहरू चाहिँ निको हुनका लागि र त्यहाँनिर चाहिँ एउटा छुटकारा पाउनका लागि साँच्चै नै गरिकन आज यो रोटी खाइकन साँच्चै नै गरिकन प्रभु आज तपाईँको स्मरण गर्नलाई परमेश्वरले आज सहायता गर्नुहोस् प्रभु।
प्रभु भोजको लागि प्रार्थना हुँदैछ। प्रभु भोजको लागि प्रार्थना हुँदैछ। रस अनि कचौराको लागि परमेश्वरलाई धन्यवाद दिने कार्यक्रम चलिरहेको छ।
जुन हाम्रो निम्ति तपाईँले ठुकाइ र कुटाइ खानुभयो, सिँढीका मुकुटहरू पहिरनुभयो, ती सबै यी सम्झनाको लागि चाहिँ त्यसै गरी यो रोटीलाई हामी चाहिँ सम्झनाको लागि हामी लिँदैछौँ परमेश्वर। आज तपाईँले यहाँले चाहिँ ग्रहण गर्नुहोस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना प्रभु येशूको नाममा, आमेन।
प्रार्थना गर्नुहुनेछ।
धन्यवाद सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँको हामी महिमा प्रशंसा गर्छौँ प्रभु। म विशेष गरी प्रार्थना गर्छु प्रभु, तपाईँले जुन हाम्रो निम्ति कलवरी क्रुसमा बगाउनु भएको जुन रगतको निम्ति जुन चाहिँ तपाईँले भन्नुभएको छ वचनमा, जहिले जहिले तिमीहरू कचौराबाट पिउँछौ तहिले तहिले तिमीहरूले मेरो सम्झनाको निम्ति गर भनेर तपाईँको वचनले भन्नुभएको छ प्रभु। त्यस कारण तपाईँको छोराछोरीलाई साँच्चीकै हामी तयार शरीरमा चाहिँ तयार छौँ भने साँच्चीकै हामी चाहिँ एउटा हामीले यो रस खाइकन प्रभुले साँच्चीकै तपाईँको एउटा सम्झना स्वरूप हामीले खान सक्छौँ। साँच्चीकै प्रभु तपाईँले यो रसलाई प्रभु तपाईँको हातमा राख्छु प्रभु, तपाईँले रस छोई शुद्ध अनि पवित्र पार्नुहोस् प्रभु। धन्यवाद। सबै कुराहरूलाई आशिष चाहन्छु उद्धारकर्ता येशूको नाउँमा, आमेन।
हुन्छ, हाम्रो प्रकाश भाइले रोटी लिएर आउनुहुन्छ तपाईँहरूको बिचमा। हाम्रो हिमाल बाबुले यो अङ्गुरको कचौरा, रसमा भएको कचौरा रस भएको लिएर आउनुहुन्छ। हामी पानीको बप्तिस्मा लिएको चाहिँ जति छौँ हामी सबैजना चाहिँ यो भोजमा हामी सरिक हुनेछौँ।
चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो
प्रेमको निम्ति ठुकाइ र कुटाइ सहनुभयो जति, ती सब मेरै निम्ति। ठुकाइ र कुटाइ सहनुभयो जति, ती सब मेरै निम्ति।
प्राणले
मुकुट शिरमा हात पाउलाई जडी क्रुसमा, काँडे मुकुट पहिरे शिरमा हात पाउलाई जडी क्रुसमा, हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा, हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति, ठुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति, ठुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति।
आमेन। प्रभुलाई धेरै धन्यवाद भएको होस्। र हामी आज यो टेबलमा छौँ, एउटा प्रभु भोजको सेवामा छौँ र विशेष गरिकन हामी जतिजना पानीको बप्तिस्मा हामीले लिएका छौँ, हामी यहाँनिर यो एउटा गहुँको रोटी छ हाम्रो चाहिँ हातमा, गहुँको रोटीको एउटा टुक्रा छ र यहाँनिर अङ्गुरको रस भएको कचौरा छ। यो अङ्गुरको रसले चाहिँ येशू ख्रीष्टले बगाउनु भएको रगतको चाहिँ यसले प्रतिनिधित्व गर्छ भने एउटा गहुँको यो रोटीको एउटा टुक्राले येशूको चाहिँ एउटा देहलाई, शरीरलाई यसले चाहिँ प्रतिनिधित्व गर्छ। त्यस कारणले गर्दा हामी पहिला रोटी लिनेछौँ, त्यसपछि हामी यो अङ्गुरको चाहिँ रस भएको कचौराबाट हामी लिनेछौँ। आउनुहोस्, हामी सबैजना एकसाथ हामी लिनेछौँ।
जोना।
धन्यवाद छ प्रभु, हामी यहाँदेखि छोड्छौँ, हाम्रो होस्। सायद हामी यहाँदेखि कोटपुरतिर फर्किँदैछौँ हाम्रो मोटरसाइकल यात्रामा। तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको यो समय दिनुभएको लागि, यो मौका दिनुभएको लागि तपाईँको धन्यवाद, धन्यवाद, महिमा चढाउँदछौँ तपाईँलाई। कतिजना बिमारी हुनुहुन्छ प्रभु, तपाईँले छुनुहोस्। आज ग्रहण गर्न चाहिँ दुईजना आउनुभएको छ प्रभु, यो पछाडि हामी उहाँहरूलाई ग्रहण गराउनेछौँ। तपाईँ येशूको नाउँमा, तपाईँ प्रभुको नाउँमा उहाँहरूले विश्वास गर्नुहुनेछ। प्रभु, तपाईँको मनोरथहरू उहाँहरूको जीवनमा तपाईँले पुरा गर्नुहोस् प्रभु, धन्यवाद छ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागी सङ्गति जबसम्म तपाईँको आगमन हुँदैन तबसम्म हाम्रो मण्डलीमा, रोफेका मण्डली रुमालेमा, यो ठाडखोलीमा सधैँ यस्तै भइरहोस्। हामी सबैले भनौँ आमेन।
आमेन। आमेन।
जय मसीह।
जय मसीह, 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 ल जय मसीह पास्टर बुवा, ल ल जय मसीह, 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 ल जय मसीह छ। ल जय मसीह छ सबैजनालाई।
जय मसीह भन्ने मान्छे लुकेको हेर न अरे।
जोना, जोना।
खै यता जय मसीह गर्न आएको। जय मसीह।
जोना, जय मसीह जोना, जय मसीह जोना, जोना जय मसीह।
आउनुपर्छ बाबु भन्नु उहाँलाई। शनिबार 2 घन्टा आउनुपर्छ, अहिले पछि काम गरे पनि शनिबार चाहिँ सङ्गति नछोड्नु भन्नु होला।
हिजो आउने भनेको बिहान राति नै गयो क्या कता गोद्राङ गोद्राङ।
ल अब तल फोटो खिचाउँला एकचोटि, तपाईँहरूको सम्झनाको निम्ति उहाँ लगेर देखाउँला। अब हामी तपाईँहरूलाई सधैँ यहाँ आउन नसके पनि तपाईँहरूलाई यहाँबाट हाम्रो धनीमाया भयो, हाम्रो दुई बहिनी तिन बहिनी शिरीष सरको चाहिँ उहाँहरूको चाहिँ एउटा हाम्रो घरती दाईहरू हुनुहुन्छ। अनि उहाँहरूले हाम्रो चाहिँ खडकले गएर तपाईँहरूलाई चाहिँ प्रार्थनामा उत्साह दिने, प्रार्थना गर्ने कामहरू गर्नुहुन्छ र कहिलेकाहीँ आउन चाहिँ सक्नुहुन्छ होइन। कुनै सुविधा चाहिँ हामीले चाहिँ गऱ्यौँ भने चिन्ता नगर्नु होला। हजुरको नाम के हो?
मेरो यामलाल
यामलाल आले।
आले।
दाईको केशव आले।
केशव आले।
अनि नानी आउनुभयो नि त?
नै आउनु।
अलि पछि आउने हो नि त?
पछि होइन, अघि पछि त भइहाल्छ, परमेश्वरले अलिक पछि चिनिहाल्नुहुन्छ।
बिस्तारै आउनुहुन्छ।
ल म जे भन्छु त्यही चाहिँ भन्नुहोला, तपाईँले पनि बिस्तारै तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी चाहिँ भन्नुहोला है।
आफ्नो मनमा नै हो नि त दाइ।
ल हामी आँखा बन्द गरौँ। महान परमेश्वर हजुरलाई धन्यवाद। येशू प्रभु 2000 वर्ष अगाडि यो धरतीमा तपाईँ परमेश्वरको पुत्र बनेर आउनुभयो, मेरो लागि बलिदान हुनुभयो, मेरो लागि क्रुसमा चढ्नुभयो, दुःख कष्ट भोग्नुभयो। म जस्तो पापीलाई प्रेम गर्न आउनुभयो। प्रभु आज म मेरो मनबाट भित्रबाट तपाईँलाई विश्वास गर्छु, ग्रहण गर्छु, घुँडा टेक्छु। प्रभु तपाईँमा मात्रै उद्धार छ, मुक्ति छ, जीवन छ। हे परमेश्वर मलाई तपाईँले आफ्नो छोरा तुल्याउनुहोस्, सन्तान तुल्याउनुहोस्। मैले जानेर नजानेर सबै भुल गल्तीहरूलाई प्रभु म पश्चाताप गर्छु। मैले सबै कुरा तपाईँको अगाडि ल्याउँदछु। मलाई जीवन दिनुहोस्। अबदेखि उसो म संसारको कुरालाई होइन, तपाईँ येशूको कुरालाई, तपाईँको वचनलाई शिरोपर राख्छु। म हृदयबाट तपाईँलाई विश्वास गर्छु। चाहे मरौँ चाहे म बाँचौँ, तपाईँकै निम्ति म बाँच्न सकूँ, तपाईँकै निम्ति जिउन सकूँ। हे प्रभु मलाई तपाईँले जीवन दिनुभयो। म पश्चाताप गर्छु। अहिलेसम्म सबै गरेका ती कुराहरू छोड्दछु। प्रभु तपाईँलाई म प्रेम गर्छु। म मेरो हृदयबाट, मेरो मनबाट, मेरो सम्पूर्ण ज्ञानबाट तपाईँलाई प्रेम गर्छु। प्रभु तपाईँले मलाई आशिष गर्नुहोस्। म ग्रहण गरेको छु, म विश्वास गरेको छु। चाहे दुःख होस् चाहे सुख होस्, मेरो जीवनमा हरेक दिन तपाईँलाई म महिमा दिनेछु। जबसम्म यो पृथ्वीमा राख्नुहुन्छ तपाईँकै लागि जिउनेछु, तपाईँकै लागि म महिमा तपाईँलाई दिनेछु। येशू प्रभु तपाईँको नाउँमा, आमेन। के नाम अरे हजुरको? ए यामलाल केशव होइन त? केशव, केशव। परमेश्वर पिता, हामी प्रार्थना गर्न चाहन्छौँ आज दुई भाइले केसर आलेर चाहिँ आज विशेष गरिकन
Yes Lord, hallelujah, hallelujah प्रभुजी। येशू प्रभु
यामलाल र केसर आलेले प्रभु तपाईँलाई विश्वास गर्नुभएको छ, तपाईँलाई ग्रहण गर्नुभएको छ, तपाईँमा मुक्ति छ, तपाईँमा जीवन छ भनेर उहाँले ग्रहण गर्नुभएको छ।
र यामलाललाई दुवैलाई तपाईँको हातमा राख्दछु। निराशा नतुल्याउनुहोस् प्रभु, तपाईँमाथि आशा अनि भरोसा राख्नु भएको छ, निराशा नतुल्याउनुहोस् प्रभु।
परमेश्वर तपाईँले आशिष गर्नुहोस्। अहिले उहाँ चाहिँ भिन्न क्षमताको चाहिँ हाम्रो केशर बाबु हुनुहुन्छ। प्रभु तपाईँले आफ्नो छोरामाथि दया गरिकन तपाईँले एउटा बोल्ने शक्ति सामर्थ्य दिनुहोस्।
धन्यवाद, धन्यवाद, धन्यवाद।
उहाँको खुट्टाहरू, उहाँको हातहरूमा तपाईँ येशूको नाममा, येशूको रगतमा हामी छुटकाराको घोषणा गर्दछौँ।
हालेलुया।
प्रभु तपाईँले आफ्नो छोरालाई तपाईँले सबै कुराहरूमा सुसज्जित पारिदिनुहोस्। एउटा असल तपाईँको महिमाको लागि यी हातहरू, यी खुट्टाहरूबाट, यी शरीरबाट तपाईँलाई महिमा गर्ने छोरा तपाईँले बनाउनुहोस्। हो प्रभु, उहाँको बोलीहरू चाहिँ स्पष्ट आउन सक्नुहोस्, मनमा तपाईँले शान्ति दिनुहोस्। हो प्रभु, तपाईँसँग बिन्ती गर्दछु, तपाईँ अनुग्रहकारी परमेश्वर, तपाईँले आफ्नो छोरामाथि कृपा खन्याउनुहोस्। आज पुरा हृदयले, पुरा मनले, पुरा विचारले, पुरा ज्ञानले, पुरा बुद्धिले प्रभु तपाईँलाई विश्वास गर्नुभएको छ, तपाईँलाई प्रेम गर्नुभएको छ। परमेश्वर तपाईँले सृष्टि गर्नुभयो हाम्रो केशर भाइलाई तपाईँले आशिष गर्नुहोस्। आज सुन्नुभयो पिता परमेश्वर, तपाईँले आफ्नो ज्योतिको सन्तानमा तपाईँले ल्याउनु भयो परमेश्वर, तपाईँ जीवन दिने प्रभु हुनुहुन्छ, तपाईँले सहायता गर्नुहोस्। यामलाललाई विशेष तपाईँले आशिष गर्नुहोस्। दाईको सेवा गर्नको लागि, दाईलाई चाहिँ एकदम उत्साह दिनको लागि तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। यो परिवार, यो दुई भाइलाई तपाईँले आज सुन्नुभएको छ, तपाईँको चाहिँ एउटा राज्यमा यो दुईवटा आत्मालाई तपाईँले ल्याउनु भएको छ। प्रभु हामी प्रार्थना गर्न चाहन्छौँ उहाँको श्रीमती, उहाँको जो परिवारमा हुनुहुन्छ अरू हरेकलाई तपाईँ परम प्रभुलाई चिन्न, तपाईँलाई विश्वास गर्न, तपाईँलाई ग्रहण गर्न, तपाईँ मात्रै बाटो अनि सत्य र जीवन हुनुहुन्छ भनेर निर्णय गर्न प्रभु तपाईँले उहाँको परिवारलाई तपाईँले अगुवाई गर्नुहोस्।
हालेलुया।
प्रभु धन्यवाद छ। बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
आमेन। जय मसीह।
जय मसीह, जय मसीह।
किन रोइरहेको बाबु? नानी को हो? ज्वरो आएर
के ज्वरो आछ?
यो
कसको खेल्न खोजेको होला? सन्चो पनि छैन। के नाम गरे?
सुहाना।
अच्छा, ए परमेश्वर पिता, हामी तपाईँसँग प्रार्थना गर्न चाहन्छौँ, सुहानालाई तपाईँले आशिष गर्नुहोस्।
सुहाना।
यी रुने आत्मालाई, यी दुःख दिने आत्मालाई, यी चाहिँ अनि जिद्दी गर्ने आत्मालाई येशूको नाममा हामी इन्कार गर्छौँ। प्रभु आफ्नो छोरीमाथि दया गर्नुहोस्, शान्ति दिनुहोस्, तपाईँ आनन्द दिनुहोस्।
येशूको नाममा।
प्रभु धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। जय मसीह। ल हामी 2 बज्न लाग्यो क्यारे, हामी जान्छौँ है दाइ?
दुई बन्द
खै त पर्नु लागिसक्यो त भाइ।
नाइ मोटरसाइकल छ?
अझ भोलि
मोटरसाइकल छ।
फेरि उहाँले त्यहाँ कुकुरमाथि त छतमा राख्नु कोही त्यो भात दिने पानी दिने पनि कोही छैनन् क्यारे। सकेसम्म हामी जान्छौँ।
2 3 4 5 बहुत छ।
3, 4, 5, 3 घन्टामा त हामी उहाँ हर्रे पुग्छौँ।
2 3 4 5।
जामै नानी, गीता नानी कहाँ?
समय।
होइन, फोटो खिच्ने भए फोटो खिच्ने।
अनि टेकराज किन आउनु भएन? खै टेकराजको कोही आउनु भएन?
टिकराजको मम्मी र।
ल परमेश्वरलाई धन्यवाद। आजको सेवा सङ्गति सिद्धिएको जानकारी गराउन चाहन्छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। आजको प्रभुभोज, आजको सेवा, आजको सङ्गति सिद्धियो। परमेश्वरलाई धन्यवाद छ। जुमखोलाको ठाउँमा परमेश्वरले सहायता अनि मद्दत अनि गर्नुभयो। त्यहाँ तल हामीहरूको बाइक छ, हो यहाँ छ बाइक। अब लगभग 1:57 भयो। 2 बजी हामी यहाँबाट प्रस्थान गर्नेछौँ कोलपुरको लागि। परमेश्वरले यात्रामा सहायता गर्नुभएको होस्।
को भयो दाइलाई?
आज गइहाल्छ
जानु जाने कि भनेको के अरे अब अङ्कलले
ठिक छ,
2-3 घन्टामा त हर्रे पुगिहाल्यो।
त्यत्रो पनि लाग्दैन, 1-1.5 घन्टामा।
अङ्कल बिस्तारै चलाउनुहुन्छ। मलाई त त्यत्रो लाग्थेन, अङ्कल आरामले चलाउनुहुन्छ, त्यस कारणले अब आरामले जानुपर्छ।
ल ए त्यसले गर्दा टाइम लाग्छ।
हजुर, आउँदाखेरि पनि त्यही भएर धेरै टाइम लाग्यो।
त्यही पनि आउनुभयो, म त
बुढाबुढी मान्छे अब बिस्तारै चलाउनुहुन्छ, आँखाले अलि भ्याउन्न, त्यही भएर।
आँखाले भ्याउनु के गर्ने, अस्ति उद्घाटन जान पाइएन, के गर्ने, घर यतातिर सम्हाल्नु पऱ्यो।
ए
भाइले फेरि ओमप्रकाशले म जान्छु दाइ, तपाईँहरू बस्नु भन्यो। कतिजना चिनजान हुन्थ्यो होला, भेटघाट हुन्थ्यो होला होइन। अब हाम्रो यहाँ चाहिँ उद्घाटन गर्ने बेला चाहिँ सकेसम्म अब तपाईँहरू फुर्सद मिलाएर।
ठिकै छ।
अनि दिदी कता हुनुहुन्छ अरे काठमाडौँतिर?
काठमाडौँ पढ्दैछन्।
बुवा मम्मी हुने
हुनुहुन्न। हाम्रो पनि यतै बदाले भन्छन् के अरे माछखरको।
उता लेख्थ्यो नि। हाम्रो यहाँ जिल्ला सल्यान हो, जिल्ला जाने काम प्रायः जम्मै थियो। जिल्ला त त्यो केही काम परे मात्रै जाने, बाँकी त त्यत्तिकै आउने। दुईचोटि गयो जिल्ला, पछि चाहिँ के छ भने देख्यो चढ्छ त्यसलाई उ गर्नु सकेन।
ए खलङ्गा सदरमुकाम।
खलङ्गा गइयो गइयो आइयो। त्यसो छ। ठिक छ, आउनुभयो, भेटघाट भयो, बस्नु चाहिँ आउँछ, घुम्न पाइएन।
धेरै खुसी लाग्यो। पाइयो घुम्यो त।
फेरि
ए कहाँ घुम्न सकिन्छ त, हिँड्न सकिन्न।
त्यही त बाटो त त्यही अप्ठ्यारो। ठिक छ ल।
बस्नु मन लाग्छ नि बस्छौँ।
धन्यवाद धन्यवाद। ल सेवा सिद्धियो।
तपाईँलाई इच्छा छ भने चाहिँ ल्याउनु नआउनु हामी बस्छौँ होइन। तपाईँलाई धेरै पछि आउनु भएको छ, भेटघाट गर्नुहोस्, भोलि बिहानै जाम्ला, त्यस्तो छ भने होइन गरे भने फेरि हामीलाई भन्नुहुन्छ भने जाऊँ। दिपा कहिले कति जाने? ल
यता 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 तलतिरको देखिन्न, अलि अगाडि आउनु, अलि अगाडि, अलि अगाडि आउनु।
खालीमा बस्यो नि हुन्छ त।
यता खाली छ, यता बस्नु हुन्छ।
उता बस्नु, यहाँलाई चाहिँ देखाइदिनु।
हो यहीँनिर बस्नु।
अगाडिको बस्दै त देखिन्छ पछाडिको।
हो त्यहाँ बस्नु।
ल ऊ
आमा अलि यता आउनु। हो त्यता हजुर, अलि अगाडि आउनु, यतातिर। ओ धन्यवाद, लौ धन्यवाद छ। अब सेवा सङ्गति सबै सिद्धियो, सबै सजनासँग बिदाई मागियो। अब घरतिरको प्रस्थान हुँदैछ। अब हामी यहाँबाट हिँड्दै मोटरसाइकलसम्म जाँदैछौँ। पास्टर बुवा अघि अघि हिँड्नुभएको छ, म चाहिँ यहाँ पछि पछि हिँडिरहेको छु। बाटो एकदमै अप्ठ्यारो छ, अलि जोखिमपूर्ण छ बाटो। हिँड्दैछौँ। मोटरसाइकल तल बाटोमा छ, हामी यहाँबाट हिँड्दैछौँ। अनि सेवा सङ्गति सिद्धियो, अब हामी फर्किँदैछौँ। धेरै राम्रो सङ्गति भयो। प्रार्थना, वचन, गवाई, प्रभुभोज, बाल सङ्गति सबै कुराहरूमा परमेश्वरले आशिष दिनुभयो। हो त्यही घरमा छ अहिलेसम्म हाम्रो सेवा सङ्गति गर्ने स्थान। चर्च भवन तयार नहुने बेलासम्म त्यो घरमा रहनुहुने सम्पूर्ण परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्, उपलब्ध गराइदिनु भएको छ। परमेश्वरको कामको लागि उहाँहरूले त्यो घर दिनुभएको छ। धेरै धेरै धन्यवाद छ त्यो परिवारलाई। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। ल बाटोमा पनि आइपुग्यौँ। यो बाटो सिधै घुइयाबारी अनि बालुवासँग चाहिँ निस्किँदैछ हात्तीढुङ्गा। अनि यो बाटो फेरि हामी मेलकुना निक्लिन्छौँ अब। हालेलुया, धन्यवाद परमेश्वर। ल येशूको नाउँमा आमेन। ओ धन्यवाद छ परमेश्वरलाई। हामी अहिले बराखोली आइपुग्यौँ।
त्यो लेकबाट जम्मै लेक पार गरेर बराखोली आइपुग्यौँ। उहाँ गीता दिदीको बहिनीको होटल हो यो। ल टक्क लाएर गीता दिदीको बहिनीको होटल गुरुङ होटल भन्दो रहेछन्। यहाँ टक्क आएका छौँ। अब यहाँ पानी सानी चिसो चिसो खाएर त्यस पछाडि घरसम्मको यात्रा प्रस्थान हुँदैछ। धन्यवाद परमेश्वरलाई।